दर्शकबिन नमस्कार, स्वागत छ कार्यक्रम माउन्टेन संवाद। आजको कार्यक्रम माउन्टेन संवादमा राजनीतिक विश्लेषक रबिन शर्मासँग संवाद गर्नेछौँ। आजको संवाद केन्द्रित रहनेछ नयाँ बनेको सरकारको जुन खालको कार्यशैली काम भइरहेको छ, राजनीतिक विज्ञहरूले विश्लेषकहरूले यो कामलाई कसरी हेरिराख्नु भएको छ र केही एक्सन ओरिएन्टेड कामहरू चाहिँ सुरुवात गरिसकेको छ बालेन सरकारले। यसमाथि केही प्रश्न उठे पनि जनताले निकै नै आशा गरेका छन्। यो बहस हुन थालेको छ। 46 सालपछिका सार्वजनिक पदमा रहेका सबै व्यक्तिहरूको अनुसन्धान हुनुपर्छ, सम्पत्ति कति छ, के कति छ भन्ने पाटोमा चाहिँ यो सरकारले सुरुवात पनि गरिसकेको छ। तत्कालै केही समयभित्रै चाहिँ नि त्यो परिणाम नतिजाहरू बाहिर आउँछ, कसको चाहिँ नि नाममा कति सम्पत्ति छ, कति दोहन भएको छ राज्यको सम्पत्ति भन्ने पाटोमा चाहिँ नि यो सरकार काम गरिरहेको छ भन्ने संवाद पाइरहेको छ। यो राम्रो पक्ष हो, सुखद पक्ष पनि हो। लामो समयदेखि हामीले बहस चलायौँ, सबैमाथि प्रश्न उठेका मान्छेमाथि व्यक्तिमाथि अनुसन्धान हुनुपर्थ्यो भनेर। अब ढिलै भयो भने त्यो सम्भव भएको छ, यो राम्रो पक्ष हो। र केहीले भनेका छन् केही विधि पुगेको छैन, यो कुरा पनि यो सरकारले ध्यान दिनुपर्छ। आज हामी यो पाटोमा संवाद उठाउँछौँ, किनकि तत्कालीन प्रधानमन्त्री गृहमन्त्री पक्राउ परेका छन्। यो पक्राउ गराइ ठिक छैन भन्ने पनि संवाद चलिरहेको छ। यसलाई कसरी बुझ्नु भएको छ राजनीतिक विश्लेषकहरूले, यो पाटोमा संवाद गर्छौँ। त्यसैगरी काङ्ग्रेसभित्रको विवादको बारेमा पनि प्रश्न उठाउँछु। काङ्ग्रेस किन यति चाहिँ आन्तरिक द्वन्द्वमा फसेको? देश आज निकै नै कठिन मोडमा हुँदाखेरि र कैयौँ विषम परिस्थिति हुँदाखेरि पनि काङ्ग्रेसले देशको बारेमा चाहिँ बहस गर्न सकेन। आन्तरिक द्वन्द्वमा किन काङ्ग्रेस फस्यो त? एमालेको संवाद गर्छौँ। अब पुराना पार्टीहरू विस्थापित भए भन्ने समय आएको, आज हामी यो पार्टीमा संवाद हुने प्रश्न उठाउनेछौँ। र 23 र 24 गते घटनाको छिनोफानो अझै पनि भएको छैन। यो कसरी भयो, किन भयो, त्यसको कुनै एउटा पार्ट आएको छ, त्यो एउटा पार्ट होला, त्यो पार्ट पनि सरकारको चाहिँ नि छानबिन समितिको चाहिँ नि प्रतिवेदन होइन, भलै त्यो प्रतिवेदन हो भन्ने चाहिँ सामाजिक सञ्जालबाट आएको छ, त्यो आधिकारिक चाहिँ सरकारबाट आएको होइन, तर त्यो पनि केही घन्टाभित्रको कहानी मात्रै, घटना मात्रै त्यसमा समेटेको छ। न त्यसको पूर्व न पश्चिम मात्रै, मध्यभागको मात्रै घटनाक्रम बाहिर ल्याउन खोजियो भन्ने चाहिँ यो नियोजित थियो र छ भन्ने पनि संवाद चल्दै गर्दाखेरि यो घटनालाई कसरी बुझ्ने? किन यो पुरै चाहिँ प्रतिवेदन कसैले पनि दिन सकेनन्? या बीबीसीको समाचार भनौँ या अरू अरूको समाचार भनौँ या चाहिँ सरकारकै चाहिँ बनेको समितिले पुरै प्रतिवेदन किन ल्याउन सकेन? कारण के हो, समस्या के हो? 23 र 24 गतेको घटना अझै पनि छिनोफानो किन हुन सकेन? यो पाटो संवाद गर्छौँ। त्यसैले देशको सुरक्षा संयन्त्र, देशको अवस्था, पटक पटक देशमाथि यस्तो खालको प्रहार किन भइरहेको छ, पटक पटक देश किन जल्न परिरहेको छ, समस्या कहाँनिर हो? किन हामी यो समस्याको पहिचान गर्न सकिरहेका छैनौँ? किन यसमा काङ्ग्रेस एमाले नयाँ पार्टीहरू संवाद गर्न चाहँदैन? र हामी भू राजनीति भनेर चाहिँ त्यसपछि चाहिँ नि यो संवादलाई छोड्छौँ। यदि भू राजनीति भने यसको चाहिँ नि छिनोफानो चाहिँ गर्न सक्नुपर्छ, तब मात्र देशले निकास पाउन सक्छ भन्ने पाटोमा आज हामी प्रश्न उठाउँछौँ। अब पनि आजको कार्यक्रम माउन्टेन संवादमा आजका अतिथि अर्थात् राजनीतिक विश्लेषक रबिन शर्मालाई जोड्न चाहन्छु। तपाईँलाई स्वागत छ।
हस्, धन्यवाद।
अब संवाद जोडौँ, बालेन सरकारले संवाद सुरुवात गरौँ। जुन खालको कामको सुरुवात भएको छ, जनता त विगत लामो समयदेखि निराश थिए, असन्तुष्ट थिए, पुराना पार्टीहरूले काम गर्न सकेनन्, सकेन मात्रै होइन, इमान्दार भइदिएको भए सम्भव यो घटना घट्दैन थियो होला। उहाँहरू इमान्दार पनि बन्न चाहनु भएन, नातावाद, कृपावाद, भ्रष्टाचार, व्यथितिमा डुबेकै हुन्। त्यसकारण चाहिँ यो घटना घट्यो। केही सुखद सुरुवात भयो भने जनताको अपेक्षा छ। तपाईँ एउटा विज्ञको हिसाबले हेर्दाखेरि, व्याख्या गर्दाखेरि बालेन सरकारको यो सुरुवातको काम गरे तपाईँले कसरी हेरिराख्नु भएको छ?
अब निर्वाचन भयो, निर्वाचनलाई सबै दलहरूले स्वीकारिसकेपछि निर्वाचनबाट आएको परिणामलाई स्वीकार्नु स्वाभाविक हो। त्यसमाथि नेपालका पुराना दल नेकपा एमाले, नेपाली काङ्ग्रेस लगायत माओवादी पार्टी, नेकपा भन्ने अर्को नयाँ पार्टी छ। यी पार्टीहरूले यसलाई लोकतन्त्रको एउटा आधारभूत कुरा हो निर्वाचन, त्यस कारण यो निर्वाचनबाट आइसकेपछि मान्नुपर्छ भन्ने कुरा चाहिँ स्वाभाविक भयो। र यो आएको परिणाम मलाई लाग्छ रासोपा स्वयंलाई पनि यत्रो सिट आउँछ भन्ने थाहा थिएन होला। जो उम्मेदवार भइरहेका छ उहाँहरूले 12 गतेभन्दा अगाडि जित्छु भन्ने धेरैले कल्पना गरेको छ जस्तो लाग्दैन मलाई। तर एकाएक यो 12 गते, फागुन 12 गतेदेखि हामीसँग चुनाव 21 गते थियो, 12 गतेदेखि पछाडि चाहिँ नि जित्दै गरेका उम्मेदवारहरू निराश हुँदै जाने, हार्दै गएको जस्तो, कता बिग्रे जस्तो, कता भत्के जस्तो अवस्था आउने र 81 उहाँहरूको चाहिँ मनोबलमा यसरी तीव्र गतिमा बढ्यो र निर्वाचनको परिणाम आयो। मलाई लाग्छ मेरो विश्लेषणमा के हुन्छ भने स्वयं उहाँहरू जो उठ्नु भएको छ सबै होइन, केही उम्मेदवारहरूले जित्छु भन्ने नलाग्दा नलाग्दै पनि जितेको परिणाम छ। तर हामी नेपालमा लोकतन्त्र छ, प्रजातन्त्र छ, लोकतन्त्र छ भन्ने हो भने आएको परिणामलाई मान्नुपर्छ। त्यो परिणाम कसरी आयो, परिणाम त्यसरी आएको ठाउँमा गलत छ भने त्यसको छानबिन हुनुपर्छ, तर गलत छैन भनेपछि त्यो परिणाम स्वीकारेपछि यसलाई स्वीकार्नुपर्छ। अब यो सरकारले अहिले जे कामहरू गर्न खोजेको छ आम नागरिकको लागि, आम नेपाली नागरिकको सुखको निम्ति र नेपालको समृद्धिको निम्ति चाहिँ नि जुन विधि अवलम्बन गर्दैछ त्यो विधिले जनताले सुख पाउँछन् र लोकतन्त्र पनि मर्दैन भने हामीले सकारात्मक सोच्नु पनि पर्छ। लोकतन्त्र मर्नु पाउनु भएन र जनताले सुख पाउनु पर्यो, तर लोकतन्त्र पनि हल्लिन थाल्ने र जनतालाई पनि नाटकीय ढङ्गको केही सुधारका कुराहरू देखाएर बाँकी कुराहरू चाहिँ जस्ता तस्तै हुने र केही समय पछाडि सुधारका केही कुराहरूको आशा बोक्दै गर्दाखेरि भित्रबाट चाहिँ नि नयाँ नयाँ सूचनाहरू प्रवाह हुने। र इक्जाम्पल एउटा कुरा तपाईँलाई भनौँ, अस्तिसम्म राम्रै भनेको थियो, फेरि हिजो एउटा सूचना आयो कि अब सरकारी मिडियादेखि बाहेक चाहिँ नि सरकारी कामकाजका कुराहरू विज्ञापन गर्नु पर्यो वा सूचना निकाल्नु पर्यो भने त्यहीँ मात्रै गर्नुपर्छ र सिधै त्यहाँ पैसा दिनुपर्छ, यो अरूमा हुँदैन भनेपछि त लोकतन्त्र त हल्लिन थाल्यो नि। त्यस कारणले गर्दा राम्रो पक्षको त हामी सबैले सराहना गर्नुपर्छ, किनभने विगतमा पुराना दलहरूले पनि कति बुद्धि पुर्याउन सक्नुभयो, कति बुद्धि पुर्याउन सक्नु भएन, अथवा आफैमा अल्झेर बस्ने, आफै आफै लडेर बस्ने, आफै अल्झेर बस्दाखेरि थुप्रै कुराहरू हामीले असजिलो महसुस गऱ्यौँ। नेपालमा कति खालको शक्ति छ भन्ने नि पहिचान गरेनौँ। त्यो शक्तिको विषयमा सन्तुलन गर्नको निम्ति छलफल र विश्लेषण पनि विगतमा गर्न सकिएन, के हो कमजोरी छ।
यो पाटोमा आउँछु म,
तर यसले राम्रा गरेको पाटोमा हामी होसियार साथ राम्रो गर्ने पाटोमा चाहिँ
प्रशंसा गर्न सक्नुपर्छ, हामीले गर्नुपर्छ।
प्रशंसा गर्नुपर्छ, किनभने आम नेपालीले सुख पाउँछन् र आम नेपालीले खोजेको कुरा प्राप्त गरेको छ भने यसमा हामीले साथ दिनुपर्छ।
के कुरा सत्य हो भने यही संवादमा मैले पटक पटक चाहिँ नि भन्दाखेरि संविधान तपाईँहरू चाहिँ छ भन्ने, संविधानले सबैलाई समान अधिकार दिएको छ भन्ने, तर अनुसन्धानको पाटोमा भनौँ प्रश्न उठेपछि त्यहाँ सानो र ठुलो भने चाहिँ छुट्याइन्छ प्रश्न रूपमा।
हो हो
गणतन्त्र आएपछि केही पात्रहरूमाथि कहिले पनि प्रश्न उठेन, उहाँहरूलाई कसैले छुनु पनि सकेन। यसो तपाईँहरू चाहिँ उहाँहरूको बारेमा केही बुझेर आइदिनुहोस् भन्दाखेरि पनि हतगडी उहाँहरू लाउने त परको कुरा हो, उहाँहरूको घरमा गएर पनि त्यहाँ कर्मचारीहरू डराउने, सोध्नुलाई प्रश्न, तपाईँहरूले यहाँ काहीँ भ्रष्टाचार गरेकै हो भनेर सोध्नु पनि डराउँथे कि त्यो अवस्था थियो।
हो
तर भलै यो सरकार आएपछि कस्टडीसम्म पुग्ने अवस्था आयो, भागाभाग परेको छ, यो साँच्चीकै संविधानै हुँदो रहेछ, कानुन हुँदै रहेछ कि समानै हो कि भन्ने चाहिँ खालको एक खालको भाष्य त स्थापित हो। आज पूर्व प्रधानमन्त्रीको घरको चाहिँ नि सम्पत्ति कति रहेछ उहाँहरूको नाममा, त्यो त सुरुवात हो, यो त राम्रो पक्ष हो नि।
हो, म त्यही भन्दैछु। अहिले जो जो गृह मन्त्रालय अन्तर्गत जुन कामहरू भएको छ, पूर्व प्रधानमन्त्रीलाई अथवा पूर्व गृहमन्त्रीलाई ल्याएको छ, राज्यले तपाईँसँग यो घटनाको विषयमा, कुनै घटनाको विषयमा तपाईँसँग सोधपुछ गर्नु पर्यो, आउनुहोस् भनेर उसले ससम्मान ल्याएको कुरालाई हामीले विरोध गर्न मिल्दैन। आम नागरिक, सामान्य नागरिकदेखि उच्च पदस्थ व्यक्ति पनि कानुनको कठघरामा आउनुपर्छ।
धेरै टाढा नजानौँ,
अझ बढी जिम्मेवार मान्छेहरू छिटो आउनुपर्छ, चाँडै आएर जनतालाई जानकारी गर्नुपर्छ, त्यो सत्य हो। तर ल्याउने विधि, ल्याउने पद्धति चाहिँ फेरि हामी राज्य भन्दाखेरि राज्यभित्र मन्त्रीसँग कानुन पनि सँगै झुन्डिया हुन्छ। त्यो कानुनलाई चाहिँ दायाँ बायाँ हुने गरी, मान्छेलाई अपमान हुने गरी अथवा मान्छेलाई विधि नपुर्याइकन गरेको छ भने त्यसमा चाहिँ सजग हुनु जरुरी
यो अर्को पाटो भयो। तर हिजो त एक खाल कस्तो भाष्य भइसकेको थियो भने एक तहका लेभलका नेताहरूलाई चाहिँ यो गणतन्त्रले पनि छुँदैन, संविधानले पनि छुँदैन भन्ने भाष्य त स्थापित भएकै हो नि।
हो।
त्यो त सत्य त हामी माझमा
संविधानमा त्यस्तो थिएन, तर व्यक्तिको हाबी भयो, संविधान थिएन, त्यही संविधानमा अहिले भइरहेको छ नि त यो काम।
थिएन भन्नु खोजे, तर भाष्य स्थापित भयो नि,
भनेपछि संविधानमा त्यस्तो होइन, संविधान राम्रै हो। संविधानमा केही कुराहरू हामीले जबरजस्त पनि राख्यौँ जसको विवाद अहिले पनि छ, नि त। जस्तै चाहिँ नि हामीले जनमत सङ्ग्रह गर्नुपर्ने कुराहरू चाहिँ थुप्रै छन्, तर नेपालको निम्ति नेपाली यो शासन पद्धतिमा बस्ने मान्छेहरूले अवलम्बन गर्नुपर्ने कुराहरूको विषयमा संविधानमा ठिकै लेखेको थियो। तर त्यति बेला चाहिँ त्यो लेखेको कुरालाई पन्साएर कसैलाई छुनै नमिल्ने, कसैको विषयमा मुद्दै नलाग्ने, कसैको मुद्दा दर्तै गर्न नसक्ने किसिमको जुन प्रवृत्ति पनि सुरुवात भएको थियो, त्यसको चाहिँ नि यो अहिले आएर अन्त्य भएको छ।
अन्त्य भएको छ। किनकि आजसम्म निर्मला पन्तको हत्यारा को भने खोज्दैछौँ आज पनि।
यो हो अहिले
एमिसा विकको चाहिँ नि हत्या प्रकरण भनौँ बलात्कारपछि अहिलेसम्म पनि त्यो घटनाले चाहिँ छिनोफान पाउन सकेन। पीडित परिवार रोइरहेको छ, घटनामा चाहिँ धाइरहेको छ, तर न्याय पाउँदैन। पीडितले त न्याय पाएर चाहिँ घरमा बस्नु पर्थ्यो नि, त्यो अवस्था बनाउनु पर्थ्यो नि त राज्यले त। तप्पो लोकतन्त्र भनिन्छ, चप्पो चाहिँ त्यसलाई भनिन्थ्यो प्रजातन्त्र भनिन्थ्यो होला नि त।
हो।
भन्दाखेरि प्रजातन्त्र भन्ने, तर त्यो के लिमिट एरिया मात्रै बाँकी भएपछि त्योभन्दा बाहेकको जनतालाई त दासी बनाएको थियो नि।
तर अब एउटा कुरा छ यसमा, तपाईँले उठाउनु भयो, एकजना पूर्व प्रधानमन्त्री, एउटा पूर्व गृहमन्त्री वा एउटा कुनै मन्त्रीलाई समातेकै मात्रै भरमा त्यति भरमा चाहिँ फेरि यो सुरुवातै भयो भनेर सुरुवात भएको त हो, तर यसको श्रृङ्खला कसरी अगाडि बढेछ त यो पनि चाहिँ राज्यले श्वेतपत्र जारी गर्नुपर्छ। किनभने दुई तिनजना मात्रै समातेर ढ्याक्का ल्याएर गर्ने ले चाहिँ फेरि त्यो सबै समाधान चाहिँ हुँदैन।
त्यसपछि यो प्रश्न उठाउला नि त, अहिले त्यो आशंका नगरौँ, त्यसपछि प्रश्न उठाउँला।
हो, ठिक छ, ठिक छ,
तर 46 सालपछिका अब जाने तुरन्तै हामी घटना छिनोफानो गर्छौँ। सार्वजनिक पदमा जति मान्छे बस्नु भएको थियो उहाँहरूको सम्पत्ति छानबिन हुन्छ, यो त राम्रो पक्ष हो नि।
छानबिन हुन्छ, त्यो राम्रो पक्ष एकदम। सार्वजनिक पदमा बसेर राज्य सञ्चालनमा रहेका मान्छेहरू जो पनि व्यक्ति छन् उहाँहरूले जनतालाई आफ्नो चाहिँ जीवनलाई सार्वजनिक रूपमा ल्याइसकेका हुनाले परिवारमा बसन्जेल खोजेका थिएन हामीले। जब शासन पद्धतिमा आइसकेपछि सार्वजनिक जीवन बनाइसकेपछि त्यसको सबै चिज सार्वजनिक हुन्छ। उनीहरूले उनीहरूको सम्पत्तिको विषयमा पनि अहिले छानबिन गर्नुपर्छ। छानबिन गरेर गलत छ भने दोषी छ भने ल्याएर राख्नुपर्छ।
अब यो जति घटना भयो
हो
भलै त्यो घटनामा सामेल नहोलान्, तर त्यो घटनासम्म ल्याइ पुर्याउने भनेको पात्र फेरि यी पुराना राजनीतिक दल हुन्, त्यो त सत्य नै होला नि।
हो
किनकि उहाँहरूले इमान्दारिता भएर चाहिँ काम गरिदिएको भए, नातावाद भन्दा पनि चाहिँ त्यसमा विद्वानवाद भनौँ, एक्सपर्टिजम, त्यसलाई चाहिँ बढी उहाँले प्राथमिकता दिइदिएको भए, देशको अनुसन्धान जनताको सन्तुष्टिमा काम गरिदिएको भए त सम्भवतः यस्ता घटना हुँदैन थियो होला नि त।
हजुर,
यो त सत्य नै होला नि।
त्यो म स्वीकार्छु। के हो भने यो त्यहाँसम्म हो
यो घटनासम्म ल्याइ पुर्याउनु त खास पात्र यिनै हुन् नि, भलै सहभागी नहोला नि, त्यो अर्को पार्ट हो छ, तर उहाँहरूकै आचरण उहाँहरूकै बानी व्यवहारलाई यहाँ पुग्याउनु देश त।
त्यहाँसम्म आउनमा पुराना दलहरूको समस्या हो, हामीले स्वीकार्नुपर्छ। जब स्वीकारिन्छ त्यसपछि के हुन्छ भने आम जनताले कम्तीमा स्वीकारे भनेर भन्छन्। के हो भने काङ्ग्रेस कहिले काङ्ग्रेस र माओवादीको सरकार बन्ने, कहिले चाहिँ नि काङ्ग्रेस र एमालेको सरकार बन्ने, कहिले एमाले र माओवादीको सरकार बन्ने। यो बन्दा पनि के हो भन्दा एउटा ठुलो पार्टी बाहिर बस्यो भनेर पछिल्लो पटक त्यो गर्नै नहुने विकल्प भयो, त्यो चाहिँ कमजोरी नै भएको हो। के भने पछिल्लो पटक चाहिँ एमाले र काङ्ग्रेसको दुईटाको ठुला पार्टी फर्स्ट र सेकेन्ड पार्टीको सरकार बन्दा पनि त्यसले 7 बुँदा कि 9 बुँदा जुन बाहिर ल्याएको थियो सरकार बन्दा त्यो कुनै पनि बुँदा कार्यान्वयन हुन सकेन। भनेपछि जनताले एक प्रकारले के छ भने यी दुईटा दलले अल्पमत भएर बहुमत नपुगेर सङ्ख्या नपुगेर नगरे होला भनेर अडिएका पनि दुईटा जोडिँदा त एक ठाउँमा सङ्ख्या त पुग्यो नि, पुग्दाखेरि पनि नगरिसकेपछि जनतामा एउटा ठुलो निराश भएको थियो। त्यो निराशमा देशी विदेशी कसले खेल्नुपर्छ, के के गर्नुपर्छ खेल्यो। अब त्यो खेल्यो भन्ने नजाउँ, किनभने राज्य सञ्चालन गर्ने पहिला आफू सजग हुनुपर्थ्यो,
हामी राम्रो भइदिए अरू कसले खेल्थ्यो त भन्न खोजे,
खेल्दैन थियो, हामी राम्रो हुनुपर्थ्यो, हामी कहाँ त्यो कमजोरी भयो के छुट्याउनुपर्छ होइन।
के ठिक के बिठिक हामीले छुट्याउनु पर्थ्यो नि त।
किनभने यो मुलुक हो
यही संवादमा गिरिबन्धु त्रिशूलको पनि कुरा उठायौँ हामीले, सेरा दरबारको कुरा उठायौँ हामीले, ओम्नीकाण्डको कुरा उठायौँ, क्यान्टोनमेन्टको कुरा उठायौँ, सुनकाण्ड उठायौँ।
उठाइयो, हो उठायो,
तर केही दिन चर्चा हुन्छ, केही दिन बहस हुन्छ, त्यसपछि चाहिँ यसलाई सुमसाम पारिन्छ।
त्यसपछि फाइल गएर चुप लाएर बस्छ, फाइल बस्छ, त्यो फाइल चलाउन खोज्यो भने त्यो कर्मचारी अन्त सारिन्छ, त्यो चाहिँ गलत भएको हो, त्यो हामीले स्वीकार्नुपर्छ।
यसकै नतिजा होइन आज उहाँहरू सुशासनमा आबद्ध भइदिएको भए, पद्धतिलाई उहाँहरूले स्वीकार दिएको भए मात्रै गर्दा हामीले ल्याएका हौँ भन्ने, तर विधि विधानसँग नचल्दिने परिणामको आज उहाँहरूले चाहिँ यो भोग्नु परेको होइन। आज कैयौँले कुटाइ खानु पऱ्यो, पिटाइ खानु पऱ्यो। यो राम्रो पक्ष होइन, दुःखद पक्ष हो, तर यो घटनासम्म ल्याइपुर्याउने काम त उहाँहरूको पनि भएको हो नि त।
64 सालको निर्वाचन पछाडि के अरे 64 सालको एउटा निर्वाचन बाहेक 46 साल पछाडि चाहिँ आएको काङ्ग्रेस र एमाले नै फर्स्ट सेकेन्ड दल छन्। काङ्ग्रेस एमाले नै फर्स्ट सेकेन्ड भएर आएको, तर 64मा एक फेरि माओवादीले प्रशस्त सिट ल्याएको थियो। तर यहाँ पछाडि आएर यिनै पार्टीलाई भोट दिँदै आएका मान्छे यो पटक 81 भोट चाहिँ कसरी ट्रान्सफर भयो? भोट ट्रान्सफर भइसकेपछि त्यसबाट आएको परिणामलाई त हामीले स्वीकार्नु पऱ्यो नि त। अब हामी सोचिनु पऱ्यो। हामी भनेको मतलब नेपाली काङ्ग्रेस, एमाले, औ नेकपा जम्मै पार्टीहरू जो छ अहिले बिस्तारै अहिले एक खालले सुताइदिएको छ, उहाँहरू सोचिनु पऱ्यो। उहाँहरू सोचिनु भनेको चाहिँ आफैमा जुन्नु होइन,
अब सिद्धि कि सच्चिने उहाँहरू
सोचिनुपर्छ, सोचिन्छ, सोचिनु होइन।
या सिद्धिसके?
एउटा निर्वाचनलाई हेरेर लोकतन्त्रमा के हुन्छ भने परिणाम कस्तो आयो भन्ने भन्दा पनि सिस्टम कस्तो बस्ने भन्ने हुन्छ। निर्वाचन त्यस कारणले पनि यी पार्टीहरूले जान चाहेर वा नचाहेर निर्वाचनमा गएकै हो। निर्वाचन नमान्दा पनि उठेर रह्यो होला है, तर यो पटकको निर्वाचन नमान्दा पनि हुनेवाला थियो, तर रह्यो होला। तर पनि के छ भने एउटै परिणामलाई हेरेर अरू सिद्धियो भन्ने हो भने 64मा माओवादीको परिणाम हेर्दा काङ्ग्रेस एमाले चुनाव नराम्रो हो।
म किन तपाईँलाई सोध्दैछु, अब काङ्ग्रेसकै कुरा आउँ, काङ्ग्रेसकै संवाद गरौँ।
हजुर,
देशमा यत्रो घटना घट्यो, हामी निरन्तर प्रश्न उठाइरहेकौँ देशमा यो घटना कसरी घट्यो, किन घट्यो, कारण के थियो, कसरी बच्चाहरू मानिसहरू पुगे, कसरी त्यसलाई चाहिँ अर्गनाइज गरियो, किन गरियो भन्ने पाटोमा हामी धेरै व्याख्या विश्लेषण प्रश्न उठाइरह्यौँ, आज तपाईँसँग पनि उठाउँदैछौँ।
हो हो
तर यो 6 महिना, अब त 7 महिनै भइसक्यो, यो 7 महिनासम्म काङ्ग्रेसलाई आफ्नो पार्टीको विवाद बाहेक देशको उसलाई चाहिँ बोल्ने फुर्सदै छैन भनेपछि अब उहाँहरू सकिने कि उहाँहरू जीवित हुने कसरी भन्ने हो त भन्नु खोजे?
यसमा एउटा अलिकति तपाईँलाई यसको पृष्ठभूमि बताइदिन्छु म। यो भदौको 23 र 24 गते जुन घटना भयो नि, त्यो घटनाभन्दा अगाडिदेखि जुन यो अवस्था सिर्जना भएर त्यो 23मा आएर सुरुवात भयो, 24मा गयो। हाम्रो पार्टीहरूले, नेपालका पुराना पार्टीहरूले त्यो 23 गते कसले पुर्यायो अनि 24 गते के भयो भन्ने विषयमा विश्लेषण गर्नुभन्दा अच्छा 22 गते के भएको
22 गते के भएको थियो, 21 गते के भएको थियो, 20 गते के हुँदै थियो, त्योभन्दा अगाडि के हुँदै थिए,
थियो, के भएको थियो त्यहाँसम्म पुग्दाखेरि भन्नुभन्दा मलाई लाग्छ नेपालका पुराना पार्टीहरू 21 गते 22 गतेसम्म पनि निदाएकै हो। किनभने हो, अनि म त्यहाँ आउँदैछु।
आजसम्म निदाएका छन् भन्दैछु तपाईँलाई म त। आजसम्म पनि उहाँलाई चाहिँ मतलब छैन।
22 गतेसम्म निदाएको किन भन्छु भने 21 22सम्म निदाएको भने चाहिँ 21 22सम्म आफ्नै पार्टीका विभिन्न पदहरूले कहाँ कहाँ के के जाने भनेर छलफल काङ्ग्रेसको पनि त्यही गरिरहेको देख्छु अहिले, यो विशेष गरी पनि एमालेमा त्यही देख्छु, अर्को माओवादी पार्टीमा त्यही देख्छु भने उहाँहरूको त्यो बेलासम्म पनि उहाँहरूलाई त्यो घटनाको विषयमा थाहा भएन। लो सिद्धियो, घटना त भइसक्यो। घटना भएपछि आजको दिनमा पनि आफ्ना पार्टीभित्र यो घटना कहाँबाट सुरु भयो, कसरी भयो, कहाँ पुग्यो, कहाँ पुगेर यसको इन्डिङ भयो र आज के छ भन्ने विषयमा गहन रूपमा छलफल भएको देख्दिनँ। यो पार्टीहरूको निम्ति चाहिँ यो राम्रो छलफल भएन भने हामीले दरबार हत्याकाण्डको विषयमा पनि दरबारको हत्याकाण्ड हो भनेर छोडेर त्यसलाई पन्साएर बसिरह्यौँ, तर त्यो घटना कहीँ न कहीँबाट भएको त हो नि।
त्यो त हिजो कसैलाई फाइदा भएको थियो होला, कसैलाई बेफाइदा भयो, त्यो एउटा पाटो छ, तर देशलाई नै फाइदा हुन्छ, त्यो त घातक हो नि त।
त्यस्तै यो फाइदा भयो, त्यो घटनाले कसैलाई फाइदा भयो होला, हो घातक हो नि त, त्यो कसैलाई फाइदा भयो होला, त्यो घटनाले कसैलाई राम्रो भयो होला, अथवा कसैले आफ्नो राजनीतिक एजेन्डा उठाएको थियो होला, त्यो पास पनि भयो होला। तर यो घटना पनि यहाँ चाहिँ 14-15 वर्षदेखि 17-18 वर्षका जुन युवा विद्यार्थीहरू स्कुलै पोसाकमा गएका छन् वा कलेजको पोसाकमा गएका छन्, त्यहाँसम्म पुर्याउनेदेखि यो घटना घट्नेसम्म गरेर अहिले यसलाई ठ्याक्क पर्दा लगाएको छ। यस विषयमा छलफल छैन। यो छलफल गराउने कुरा पनि यो सरकारले
त्यसको गुदी पार्ट हुने एउटा पार्टलाई झिकेर चाहिँ नि व्याख्या गरिएको छ, बहस गरिएको छ।
हो। एउटा
त्यो त बाहेकको चाहिँ त्यो घटनै होइन, त्यो त केही पनि होइन, त्यो त होइन।
यो त अचम्म के भन्दाखेरि दुई दिनको एक दिन 19 गते, तर के अरे 22-23 गते चाहिँ तपाईँको कतिजना मान्छे डेथ भयो?
त्यसलाई 19-20 जना,
19जना भयो। अनि ठ्याक्कै त्यसको भोलिखेर 57जना मान्छे डेथ भयो। 19जना मान्छे मरेको प्रति जति हामी संवेदनशील छौँ र हाम्रो श्रद्धा छ, त्यति ठ्याक्कै 57 पनि छ नि त हाम्रो त। त्यो 57 मर्ने मान्छेको विषयमा अब 57 कसरी त्यो घटना भयो भन्ने कुराको त्यो गौरी आयोगले लेख्नु पर्दैन। त्यो आयोग त तपाईँको यो 23, यो चाहिँ के अरे 23 गतेको लागि मात्रै तयार भयो हो।
होइन 19 जना मर्न पनि कारण के खोजिनु पर्थ्यो नि त। यो घटना कसरी सृजित भयो, कहाँबाट कसरी स्टार्ट भयो, यसमा जोडेका जाने कुन कुन पात्र हुन्, सबै खडा गरिनु पर्थ्यो नि।
किनभने हामी त, म अहिले पब्लिक क्याम्पस सङ्घको राष्ट्रिय सल्लाहकारमा छु। हाम्रो अन्तर्गत तपाईँको 665वटा कलेज हुन्छ जहाँ मास्टर डिग्रीसम्म पढाइ हुन्छ। अनि हामी स्कुल पनि चलाउँछौँ जहाँ चाहिँ तपाईँको चाहिँ 8, 9, 10, 11, 12 स्कुल पनि चलाउँछौँ भने त्यो उमेर समूहलाई हेर्नुहोस् त, यीसँग त हाम्रो एट्याचमेन्ट छँदैछ त। हामी त्यो समूहको बच्चाहरू कस्तो परिस्थितिमा मात्रै सडकमा जान्छन्, लुगा लगाएर त्यो पोसाक लगाएर कस्तो समूहमा जान्छन् र कसले त्यहाँ पुर्यायो, त्यहाँ खोजी छैन। त्यो आयोगले कसले त्यहाँ पुर्यायो, के कारणले पुर्यायो भन्दैन।
यो व्याख्यै भएन, डिस्कर्ड कुरा आए यस्ता कुरा, तर त्यसको व्याख्या चाहिँ गरिएको छैन।
अनि एउटै मात्रै भन्छ सामाजिक सञ्जाल, डिस्कर्ड त छँदैछ, सामाजिक गरेको छैन। सामाजिक सञ्जाल त्यो मात्रै कारण होइन, संसारका कति मुख त चाइनामा छ त फेसबुक किन प्रयोग हो?
त्यो त कसले प्रयोग गर्यो, किन प्रयोग गरेको रहेछ, त्यो त खोजिनु पर्थ्यो होला नि त्यहाँभित्र।
त्यो खोजेपछि मात्रै, त्यो कुरा खोजेपछि त्यो बच्चा त्यहाँ पुर्याउने मान्छे पनि पत्ता लाग्छ। पत्ता लागेपछि त्यो मान्छे त्यो जुलुसमा छ कि छैन, त्यसको जुलुसको नेतृत्व गरेको छ कि छैन, त्यहाँ हेर्नुपर्छ।
किन गरेको, कसरी गर्यो।
किन गरेको, ती मान्छे आज सत्तामा छ कि छैन। हिजो अन्तरिम एक खालको सरकारभन्दा ती मान्छेहरू जो यो आन्दोलनको समर्थन गरेर चाहिँ कहीँ घरको तलामा बसेर वा कुनै अँध्यारो कोठामा बसेर चलाउने मान्छे छन्, तिनले त्यो अन्तरिम सरकारमा थिए कि थिएनन्? अनि त्यसपछि अहिले पनि चुनाव जितेर आएपछि ती मान्छे को को चाहिँ सरकारमा छन्, यो पुराना पार्टीहरूको चाहिँ सबभन्दा ठुलो छलफल गर्नुपर्ने। तर दुर्भाग्य आफ्नै पार्टीमा अल्झेर बसेका छन्, आफ्नै नेताहरूको विषयमा र कार्यकर्ताको विषयमा तथानाम गरेर बसेका छन्। यो गलत हो। यो दुइटै पार्टीले आफ्नो पार्टीमा यसको गहन यदि छलफल भएन भने होइन, अझै पनि के म भन्छु भने यो घटनालाई लिएर उहाँहरूले राम्रोसँग छलफल गर्नुभयो र एउटा निष्कर्ष निकाल्नुभयो र जनतालाई यो रहेछ है भनेर बताउनु भयो भने
अब त ढिला भइसक्यो नि, अब उहाँहरू संवाद गरेर के फाइदा? यो विषय पार्टीको विषय पनि होइन, व्यक्तिको विषय पनि होइन, देशको सिस्टमको, पद्धतिको, सुरक्षा निकायको विषय हो नि त यो त, भविष्यको विषय हो नि त यो त।
हो। त्यो भित्र त तपाईँको पार्टीहरू पनि बहुदलीय व्यवस्थामा छन् र मैले त्यहाँ भनेको। अब तपाईँ अरूसँग छलफल गर्नलाई त सोच्नु, सेनामा छलफल गरौँ भने सेनाको गति देखियो हामीले, के को लागि भनेर मान्छेले क्वेसन गर्थे। म सेनालाई यहाँबाट क्वेसन गर्नु त चाहन्न, नेपालको सेनाको विषयमा क्वेसन गर्ने अझै पनि यो बहुदलीय व्यवस्था हामीले आँट गर्न गाह्रो भएको होला। तर म के भन्छु भने द्वन्द्व हुँदा पनि काम नलाग्ने, माओवादी द्वन्द्व बेलामा पनि सेना फर्केर आउने, होलेरी काण्डमा जस्तो गरेर बाहिरबाट मान्छे फर्केर आउने, अनि सिंहदरबार र सर्वोच्च र सार्वजनिक सम्पत्तिहरू जलेर सारा चिज हुँदा पनि सेना चाहिँ नि त्यहाँ काम नलाग्ने, भित्रै बसेको चाहिँ नि सेनाहरूले आफ्नै सम्पत्ति जोगाउन नसक्ने, आफ्नै चाहिँ पदाधिकारी राज्य सञ्चालनमा रहेका पदाधिकारीहरू राष्ट्रपति आफ्नो सेना परम सेनाधिपति कोही जोगाउन नसक्ने, दरबार हत्याकाण्ड भयो तीभित्र 5000 भन्दा बढी सेनाको गुल्म हुन्छ त्यो बचाउन नसक्ने। अनि प्रयोजन चाहिँ के सेनाको? अब छलफल त्यो पनि गर्नुपर्छ, प्रयोजन चाहिँ क्लियर गर्नु पर्यो। उहाँहरूले नबुझिया हो, सेनाले नबुझिया हो कि कहिले कस्तो हुन्छ भने आपतकालीन सामर्थ्य पुगेन, त्यो त हामीले क्लियर गर्नु पऱ्यो नि।
के उहाँहरूको सामर्थ्य पुगेन?
किन भन्दाखेरि चाहिँ के को लागि त अब भन्नु पऱ्यो, हामी भारतसँग लड्न सक्छौँ त यो सेनाले? सक्दैनौँ। हामी चिनसँग लड्न सक्छौँ? सक्दैनौँ। त्यहाँ हाम्रो सामरिक चाहिँ एउटा सम्बन्धको विषय रहन्छ छिमेकी मुलुकसँग, धेरै टाढा कुरो।
त्यो त धेरै टाढा कुरा भइसक्यो नि। हामी भित्रकै चाहिँ भवन जोगाउन सक्दैनौँ भने
बाहिर पनि सक्दैनौँ, कसैलाई चुनौती दिन पनि सक्दैनौँ। कुनै मुलुकमा यस्तो भयो भनेर सेनाले चुनौती दिन सक्छ त यो सेनाले सक्दैन। अनि नेपालभित्रको चिज पनि जोगाउनु सक्दैन। नेपालभित्र ड्युटीमा बसेका मान्छेले आफ्नो ड्युटी पुरा गर्दैन। त्यो हतियार के को लागि, त्यो ड्रेस के को लागि र सेना के को लागि भन्ने क्वेसन समाजले उठाउन सक्छ। मैले यो मिडियाबाट नउठाउँला, विषय मात्रै प्रस्तुत गरेँ, तर यो समाजले, यो नेपाली जनताले उठाउँछ कुनै दिन। त्यस कारण सेनाले यो कुरा के क्लियर छैन भने क्लियर गर्नु पर्यो, त्यो चाहिँ हुनु जरुरी छ है। नत्र के को प्रयोजनको लागि भन्ने चाहिँ आउँछ। अब प्रहरी के को प्रयोजनलाई भन्ने पनि आउँछ। बिचरा प्रहरी त भिड्दा भिड्दै उनीहरूले सहारै पाएन,
यो घटनामा सबसे कोही चाहिँ पीडित छैन, अर्को प्रहरी हुन् जसले नदीमा भाग्नु पऱ्यो, भाग्न पनि उहाँहरूलाई दिएनन्।
प्रहरी हो पाएन। उठबस गर्नु पऱ्यो सडकमा, नाङ्गै बसेर उठबस, कट्टु र एउटा भेस्ट लगाएर कान समातेर उठबस गराउने मान्छेहरू आज कहाँ छन् खोज्नु पऱ्यो। यो मैले त्यो पार्टीहरूलाई भने चाहिँ सेनाले यो खोज्दैन होला
भले उहाँहरूका नाम बेचिए, नेताका नाम बेचिए, उहाँहरूको माथि ट्याग लागियो, निर्घात कुटाइ खानु पर्यो, मृत्यु चाहिँ वरण गर्नुपर्ने अवस्था आयो, नदीबाट भाग्नुपर्ने, कान थाम्नुपर्ने अवस्था चाहिँ नेपाल प्रहरीको आयो।
हो, भयो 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 ल भन्नु। नेपाल प्रहरीले भयो नि त सारा एउटै सुन्नु त कस्तो षड्यन्त्र छ, एउटै समयमा देशभरिका एक फेरि प्रहरी अब 10 मिनटको वरपर होला त्यो पुग्दै गर्दा वा सल्काउँदै गर्दा नभ्याएर, तर एकैपटक सेनाका चाहिँ त्यो ब्यारेकहरू, त्यो अफिसहरू चाहिँ जलेको, के अरे यो प्रहरीको जलेको छ।
प्रयास पनि गर्यो उसले, प्रयास पनि गर्यो।
आपतकालीन अवस्थामा अब मैले यहाँ ठ्याक्कै चाहिँ के भन्छ भने वार र लभ र वारमा चाहिँ तपाईँको ऊ हुँदैन, सिमाना हुँदैन भन्छ। यो एक खालको वार थियो। त्यति बेला कहाँ निर्णय भयो भएन भनेर सेनाले उ गर्ने, निर्णय पछि हुन्थ्यो, तपाईँ सुरक्षा घेरामा राखेर सुरक्षित राखेर त्यसलाई निर्णय गराउनु पर्थ्यो। त्यो निर्णय आएन, त्यस कारणले कुरै भन्ने कुराले चाहिँ आम नेपाली जनता खुसी छन् जस्तो मलाई लाग्दैन। अब खुसी छन् भने ठिकै छ, मलाई मेरो विश्लेषण धेरै खुसी छैनन्, तर सिधै भन्न सकिरहेका छैनन्। विश्लेषण चाहिँ के गरेको छ भने के कामको लागि त सेना
जनतालाई किन दोष दिने? जब देशकै पुराना पार्टीहरू त यो घटना चाहिँ सुन्न पनि चाहँदैनन्, उहाँहरूलाई चाहिँ चासो पनि देखिँदैन भने जनता त जनता नै हो नि। जनतासँग हामीले प्रश्न गर्न चाहिँ ठाउँ हामीसँग छैन।
किन
तपाईँको काङ्ग्रेस जस्तो एउटा चाहिँ बलियो पार्टी, पुरानो पार्टी आजसम्म आन्तरिक द्वन्द्वमा आफ्नै समानान्तर छलफल गरेर बसिरहेको छ। यो घटना किन भयो, कसरी भयो, किन यति मात्र रिपोर्ट आउँछ, यो कसरी भयो, अब देश कसरी अगाडि जाने हो, ठिकै छ।
त्यहीँ छिर्यो,
उहाँहरू पराजय हुनुभयो त्यो ठुलो कुरो होइन, देशले हार्नु भएन नि त।
ठिक हो।
समस्या संवाद त यहाँ चल्नु पर्थ्यो नि उहाँहरूको।
यो घटनासँग जो जो संलग्न छन्, स्वदेशी विदेशी जो जो मान्छे संलग्न छन्, जो जो चाहिँ संलग्न छ, त्यो संलग्न भएको चिज नेपाली काङ्ग्रेसभित्र पनि छिरेको छ, नेकपा एमालेभित्र पनि छिरेको छ। हाम्रो प्रचण्डको नेपाल कम्युनिस्ट पार्टी, उहाँ प्रचण्ड कमरेडको नेकपा कम्युनिस्ट पार्टी के छ त्यो पार्टीभित्र पनि छिरेको छ।
अर्को बाटो, निर्वाचनमा सबै गए, काङ्ग्रेस फेरिएर गयो, धेरै फेरिएर गयो काङ्ग्रेस, युवाहरू पनि लग्यो, सभापति फेरियो, फेरेर गयो नि त, युवाहरू पनि फेरियो नि त।
हो, काङ्ग्रेसको सभापति फेरेर गयो, काङ्ग्रेस त फेरिँदैन,
तपाईँ 110 जना युवा उठायो नि त काङ्ग्रेसले, तर पत्याएन।
व्यक्ति फेऱ्यो त्यो त सब हरेक घटनाक्रममा व्यक्तिहरू फरक फरक पनि उठ्थे।
किन पत्याएन जस्तो लाग्छ तपाईँलाई काङ्ग्रेसको बारेमा कुरा गर्दाखेरि? किन यति असफल भयो काङ्ग्रेस यसपटक? किनकि 2.5 वर्ष भनौँ, 2-2.5 वर्ष अगाडि त बलियो पार्टी थियो नि त काङ्ग्रेस त, तर गगन थापाको नेतृत्वमा, चाम भएको व्यक्तिको नेतृत्वमा जाँदाखेरि पनि काङ्ग्रेस असफल बन्यो र अहिले पनि चाहिँ विवाद रहित काङ्ग्रेस बन्न सकेको छैन। कारण के, समस्या के हो?
काङ्ग्रेस हिजो पनि कुनै एउटा व्यक्तिको लागि थिएन, बीपी बाहेक त्योभन्दा तल सामूहिक नेतृत्व गर्ने पार्टी हो। यो विचारहरू फरक, लोकतान्त्रिक पार्टी हो, यसमा फरक फरक विचार राखेर बस्ने मान्छेलाई पनि मिलाएर जाने मान्छे नेता हो। तर यो पटक के भने
मलाई यति मात्र तपाईँले व्याख्या गरिदिनु, जवाब दिनुहोस्। सारा देशले चाहिँ युवा मागिरहेको बेला, जेनजीहरू चाहिँ सडकमा आएको बेला, तर काङ्ग्रेसमा किन फलिफाप भएन भन्नु खोजेको के
म भन्दैछु त्यही आएको होइन न, काङ्ग्रेसमा त्यो जसले सामाजिक सञ्जालमा लेखेर गगनजीलाई त्यो माथि पुर्यायो त्यो पनि एउटा पार्ट हो। यो 22-23 गते चाहिँ 23-24 गतेको घटनामा संलग्न हुने पार्टले पनि उहाँलाई सहयोग गरेछ। त्यो किनभने मैले उचालिएको छ सामाजिक सञ्जालमा, मैले उहाँलाई भनेको छु तपाईँ इमर्जिङ लिडर हो, तपाईँ भोलिको सभापति हो, अब नियमितमा सभापति लड्नु।
तपाईँले भन्नु खोजेको? गगन थापालाई उचालियो भन्नु खोजे? सभापति हुनुहुन्छ अहिले पनि,
अहिलेको सभापति जेसुकै होस्, यो त विवादमा रहिरहेको छ, मैले विवादमा यता पक्ष र विपक्ष नभन्नुला, तर उहाँलाई भोलि सभापति हुँदाखेरि सिनियर लिडरहरूले विश्वास गरेर महामन्त्री बनाएको नि त।
विश्वास गरेर महामन्त्री आम कार्यकर्ताले बनाइदिएछ। अबको सभापति पनि उहाँ हुने विवादरहित सभापति हो, उहाँ उत्तम छ।
होइन, यति मात्र जवाब दिनु न, उहाँ किन सफल बन्नु सक्नु, जनताले किन विश्वास गरेन, उहाँको टिमलाई किन विश्वास गरेन?
तर मलाई कहाँ हो त्यही मतलब किन गरेन,
किनकि बालेन शाह युवा, रवि युवा, सबै युवाहरू जानुभएको थियो नि त, जे भने चाहिँ 50कै वरिपरिका सबै जानुभएको थियो नि त, त्योभन्दा तलैकै माथिका त थिएनन्। त्यो काङ्ग्रेसले पनि बोकेर लग्यो, तर काङ्ग्रेसमा चाहिँ नि गगन थापा असफल बन्नुभयो।
किनभने 23 र 24 गतेको जुन घटना विषय भयो त्यो चिरफारा गर्नै सकेनौँ हामीले। हामी आफ्नै चाहिँ विशेष अधिवेशन भनेर 22 गते, अब भदौको 20 गतेसम्म विशेष अधिवेशन चाहिएको थिएन हामीलाई। अझ घटना घटिसकेपछि विशेष अधिवेशन भनेर जुन चाहिँ गएर त्यहाँ अल्मलियो नि, विशेष अधिवेशनको मैले विरोध गरेँ होइन, मैले त एउटा इन्टरभ्यू भनेको थिएँ अब पार्टीमा विशेष अधिवेशन गरेर सङ्कट, देशको सङ्कट टार्नुपर्छ, सङ्कट छ भन्ने मान्छे हो मैले। तर मैले के भने त्यति बेला पार्टीका सिनियर लिडरहरूले अहिले चुनावमा जानुपर्छ, उहाँले त धेरै चुनाव भोग्नुभयो नि त, चुनावमा जाँदैछौँ, चुनावमा नगए लोकतन्त्र विरोधी हुने भयो, हाम्रो चुनाव जानु पनि बाध्यता छ। यो बाध्यताको बेलामा चाहिँ कमसेकम 2 महिना पछाडि अधिवेशन गरौँ, अहिले चाहिँ यो अप्ठ्यारो चुनावको मुखमा हामीमा तिक्तता नल्याउँ, हामी सबै मिलेर जाउँ भन्ने बेलामा अब सभापति हुने, अब चाहिँ नेतृत्व गर्ने साथीहरू चाहिँ यसमा संवेदनशील भएको भए बेटर हुन्थ्यो, राम्रो हुन्थ्यो। त्यसो नगरेर घर झगडा गरेर जाँदाखेरि एउटा घर झगडाको कारणले पनि चाहिँ मान्छेले विश्वास गर्न सकेन। अर्को चाहिँ तपाईँको त्यो 23 र 24 गतेको घटनामा हामीले केवल चाहिँ नि त्यो उहाँहरूले उठाएको एजेन्डा राम्रो छ, उनीहरूले उठाएको एजेन्डा त तपाईँको 20 गतेभन्दा अगाडि नै उठाएको थियो नि, खोइ त हामीले सम्बोधन गरे। तराईका मान्छे उखुको पैसा पाएन भनेर यहाँ बच्चा बोकेर आएका थिए, सहकारी पीडित भनेर आएका थिए, हामी पार्टीकै नै पदमा थियौँ, सरकारमा पनि थियौँ, हामीले गरेनौँ नि त्यो बेला।
त्यो त गगन थापाको चाहिँ कमजोर कहाँनिर भयो त्यसो भए?
त्यो हो त्यही भनेको हिजो पनि उहाँ महामन्त्री हुनुहुन्थ्यो, पार्टीले खटाएको र पार्टीले सरकारसँग डायलग गर्ने, सरकारसँग कोअर्डिनेसन गर्ने जिम्मेवारीमा पनि होइन।
यो गगन थापा असफल बन्न, गगन थापालाई असफल पारियो त्यसो पार्टीभित्र समस्या के?
गगन थापा एउटा सबल नेता हो, तर गगन थापालाई असफल हो, असफल पार्टीभित्र चाहिँ अहिले दोष चाहिँ सिनियर नेता भनेर लगाइएको छ।
पार्टीभित्रकै मान्छेले असफल पारे, देउबालाई लगाइएको छ।
त्यो कुराले म त्यति सहमति छैन।
देउबाको कारणले गर्दाखेरि चाहिँ पार्टी असफल भन्ने उहाँहरूको निर्णय छ। यो कारण हो कि गगन आफैमा कारण हुन् कि समस्या के हो?
त्यस्तो त्यो चाहिँ मलाई त्यो
किन हार्यो काङ्ग्रेसले?
समस्या के हो भने उहाँ सिनियरलाई लगाएर पन्सनो हुँदैन। गगन थापा स्वयंले अब कसरी भन्नुभएको छ मलाई त्यस्तो लाग्दैन, तर गगन थापा नेपाली काङ्ग्रेसको एउटा चाहिँ नि विषयवस्तुलाई राम्रोसँग जनताको बिचमा पुर्याउन सक्ने एउटा युवा नेता हो, त्यसलाई म मान्छु। तर
त्यो त नतिजामा देखिनु पर्यो नि त, व्यवहारमा देखिनु पर्यो, रिजल्ट आउनु पर्यो।
म त्यही त भन्दैछु, हो परिस्थितिले कहाँ पुर्यायो उहाँलाई भने चार चार पटक चाहिँ यहाँ चुनाव जिताएको ठाउँमा, सांसद मात्रै हुने बेला, मन्त्री हुने बेला चुनाव जिताएको ठाउँमा चाहिँ त्यहाँबाट उहाँलाई चाहिँ अब पार्टीको सभापति विशेष भनेर सभापति नै बनाएको छ, अनि अब प्रधानमन्त्री नै घोषणा गर्ने बेलामा चाहिँ नि उहाँलाई त्यो क्षेत्रबाट झिकेर कसले पुर्यायो त्यहाँ?
त्यो तपाईँहरूले भन्ने संवाद भएन नि त भन्नु खोजे। पार्टी मात्र हारिन, आज उहाँ मात्र हारे होइन त, पार्टी हार्यो, पदाधिकारी जम्मै हारेर आए,
हो त्यही त एउटा उहाँलाई लगेर कहाँसम्म विवाद गरेन, अमरेश कुमार चाहिँ सँग चाहिँ लगेर चाहिँ त्यहाँ लगेर अड्काइयो एउटा। दोस्रो कुरा चाहिँ नि के हो भने मैले अहिले पनि भने घर झगडा गरेर चुनावमा गएर चुनाव जितिँदैन, विरोध गर्नु पर्दैन, कसैले भोट नहाला हाला भन्नु पर्दैन। तर के हुन्छ भने मान्छेको सेन्टिमेन्ट चाहिँ दुईवटा कुरा हेऱ्यो नि त, यो 21 र के अरे 22 र 23 गते घटनामा पुर्याउने यिनै पुराना पार्टी हुन्, किनभने यिनले भन्न सकेनन् नि त यो घटना यसरी यसरी भयो, यो ठिक छैन साथी हो भनेर जनतालाई भन्न सकेनन्। त्यो घटना भन्नुभन्दा ठ्याक्कै त्यो घटना भएपछि दुइटै पार्टीमा, काङ्ग्रेस पनि एमाले पार्टीमा आन्तरिक द्वन्द्व, काङ्ग्रेसमा त चरम आन्तरिक द्वन्द्व भएर विशेषै पर्छ हो, विशेष अधिवेशन भयो।
फुट जस्तै भयो भनौँ न, फुटेरै गए नै एक हिसाबले त।
अब त्यहाँ लेख्ने मान्छेहरू मैले भन्छु मिडियामा गगन थापाले सुन्नुभयो भने उहाँलाई पनि राम्रो हुन्छ, त्यो मिडियामा सबै लेख्ने मान्छे नेपाली काङ्ग्रेसमा कति वर्ष काम गरेका छन्, तिनलाई कति माया छ, त्यहाँ भए त्यहाँ लेख्ने हो, बालेनको पनि त्यही मान्छेले लेखेको हुन्छ, सुदनजीको पनि त्यही लेखेको हुन्छ, अहिलेका मन्त्रीहरूको पनि लेखिरहेको छ त्यही मान्छेले, निश्चित मान्छेदेखि बाहेक। भनेपछि यो सामाजिक सञ्जाल प्रयोग गरेर चाहिँ उहाँलाई जहाँ पुर्याइयो गगन थापालाई त्यहाँ पुर्याउनु दुःखद हो, त्यो काङ्ग्रेसको लागि राम्रो होइन। तर त्यही त मैले भने यो एउटा
कसले पुर्यायो गगन थापालाई त्यसो भए त्यहाँ उठायो? गगन थापा आफै पुगेका होइन त्यसो भए, आफ्नो बुद्धि पुर्याएन गगन थापाले।
गगन थापा त एउटा होइन, गगन थापाको पछिल्लो पल्टको संयमता धैर्यता मैले हेर्छु, लिडरमा हुने कुरा आएको छ, उहाँलाई मैले एक पाइला
तर उहाँहरूको बुझाइ के छ थोरै प्रश्न पार्नु होला। उहाँहरू के भन्नुहुन्छ, यदि हामी नआइदिएको भए काङ्ग्रेस त धुलोमा मिल्थ्यो, माटोमा मिल्थ्यो भन्ने व्याख्या गर्नुहुन्छ। त्यसो भए उहाँहरू कसरी बुझ्ने त?
त्यस्तो त्यो चाहिँ के हो भन्दाखेरि नि मैले त्यो कुरामा पनि के मान्छु भने
गगन थापा आज नभइदिएको भए सभापति पार्टी धुलोमा मिल्थ्यो, माटोमा मिल्थ्यो।
ल सुन्नु न, ए के कुरा होइन, के कुरा गरे हाम्रो त्यो त्यही त सामाजिक सञ्जालमा हेर्नुहोस् त्यहाँ रिप लेख्लान् के के, मैले बोलेका नै अहिले लेख्छन् होला साथीहरूले, तर लेख्ने हो मलाई मतलब छैन, मलाई
तपाईँले सत्य बोल्ने हो, कसले के लेख्छ हाम्रो त्यो विषय होइन, हामीले देशको लागि बोलिदिने हो, जनतालाई बोलिदिने हो।
मतलब छैन। रवि अहिले पनि आधी जेल आधी बाहिर होइन, अनि सहकारी ठगी भनेर यत्रो चाहिँ काण्ड सम्पत्ति शुद्धिकरणमा हाले होइन त, राख्यो भने उहाँकै पार्टी होइन त यत्रो सिट ल्याउने। अनि शेरबहादुरलाई पनि सम्पत्ति शुद्धिकरण त अहिले कुरा उठेको छ, तर उहाँ त केस लागिसकेको छैन नि। त्यहाँ पैसा भेटियो भन्यो, पैसा त अरू कहाँ नि भेटियो भनेको छ नि, अरू कहाँ चाहिँ अरू सिनियर नेताका नि पैसा भेटियो भनेछ, पैसा भेटियो त्यो गर्यो। तर शेरबहादुर देउवा भन्दा अहिले भएको पार्टीले ल्याउनलाई त क्लिन मान्छे त होइन। रविको विषयमा त क्वेसन त छ त, मुद्दा त छ नि। म उहाँ दोषी हो होइन भन्दिनँ, उहाँलाई दोषी भन्ने मान्छे पनि अहिले गाली खाइरहेको छ, किन दोषी भन्यो हाम्रो मान्छेलाई भनेर म त्यहाँ जान्न। तर यस्ता राजनीतिकमा यस्ता कुरालाई मात्रै लिएर हामीहरू चाहिँ कहाँ जानुहुन्न थियो भने नि आफ्नो झगडा गर्नु थियो। अरूले के भने शेरबहादुरको पैसा भेट्यो जलायो सारा भनेपछि ए ल शेरबहादुर झिक्यो भने त हामी स्वाट्टै आउँछौँ भन्यो भने त्यस्तो होइन नि। शेरबहादुरको पनि थुप्रै रगत पसिनाले यो पार्टी बनाएको छ। त्यति मात्रै होइन, अहिले जो सिनियर नेतालाई खरानी दल खरानी दल भनेर गाली गरेको छ 8-10 जना नेता होला, कमी कमजोरी छ, कमी कमजोरी होला, उहाँहरूको पनि चेतनामा चाहिँ युग अनुसार परिमार्जन भएको छैन होला, ट्रेडिसनल स्टाइल पनि होला। तर यो काङ्ग्रेस पार्टी यहाँसम्म ल्याएर यो अहिले युवाहरूलाई खेल्ने, मचिने, लेख्ने, सारा गर्ने, चुनाव लड्नेसम्मको हैसियतमा ल्याउनको निम्ति उहाँको ठुलो योगदान छ। अनि त्यहाँ रिप लेख्ने, त्यहाँ गाली गर्न मिल्छ त? अनि कसरी त्यो पार्टी बन्छ?
अब त्यसो भए काङ्ग्रेस अहिले पनि विवादमा छ। काङ्ग्रेसको समानान्तर मिटिङ चलिरहेको, भलै चाहिँ नि जिल्ला सभापतिको मिटिङ राख्नु भएन, यो स्थगित गरेको छ इतर समूहले अहिलेको अवस्थामा हेर्दाखेरि। अब काङ्ग्रेसको मिलन बिन्दु कहाँनिर हो, कसरी काङ्ग्रेसको विवाद साम्य हुन सक्छ?
एकदम सजिलो छ। के हो भने हिजो तिनै नेतालाई नेता मानेर बसेको अहिलेको टिम जुन छ, विशेषबाट आएको टिम छ, उहाँहरू भोलिको नेतृत्व आफै लिन्छु भने हो भने ती सिनियर नेताहरूसँग बसेर छलफल गर्ने, उहाँहरूलाई फेरि टिकट दिनुपर्छ, पद दिनुपर्छ, यो मैले भनिरहेको होइन। उहाँहरूसँग छलफल गर्ने, उहाँलाई अभिभावकत्वको रूपमा तपाईँहरू बस्नुहोस् भन्ने किसिमको कन्भिन्स गर्ने, उहाँहरूलाई राख्ने र एउटै महाधिवेशन बनाउने। त्यो बन्नको निम्ति यो विशेषबाट आएको नि उहाँहरूले मान्नुहुन्न, किन उहाँको सहभागिता छैन। अब उहाँहरूले गरेको कुरा पनि यो विशेषमा गएका साथीहरू त के छ भने जिन्दगीभरि केन्द्रीय सदस्य नभएको मान्छे पनि केन्द्रीय सदस्य हुनुभएको छ। जे के भोलि अधिवेशनबाट हुनुहुन्छ कि हुनुहुन्न त्यो पनि अर्को पाटो छ। तर मैले के भने पद पाउनैको निम्ति एक थरी साथीहरूले एक टोला उचाल्ने, एक थरीले एक थरीले उचाल्ने काम भएको छ। त्यो गगन थापा लगायतको एउटा सिनियर टिमले के बुझ्नुपर्छ भने अब चाहिँ नि उहाँहरूसँग हाम्रो अभिभावक हो गएर कुरा गर्नुपर्छ भनेर त्यो दुइटैले मिल्ने चाहिँ एउटा प्लेन कमिटी बनाउनुपर्छ। मैले यो पहिला पनि बोलेको छु, एउटा संयोजकको तोकेर 25 जनाको हो कि 15 जनाको हो चाहिँ अधिवेशन सम्पन्न गर्ने एउटा प्लेन कमिटी बनाउने, त्यो कमिटी दुईजनै बसेर बनाउने र त्यो कमिटीमा बस्ने मान्छे चुनाव नलड्ने, उहाँहरू चुनाव लड्न पाइँदैन। उहाँहरूले खालि चाहिँ स्वच्छ तरिकाले अधिवेशनलाई व्यवस्थित ढङ्गले तयारी गरिदियो भने गरिदियो भने हो।
मध्यस्थताकर्ता भन्ने चाहिँ उहाँहरूले चाहिँ त्यो समिति गठन गर्नु पर्यो।
त्यसबाट चाहिँ गगन थापा, मलाई त के लाग्छ भने गगन थापा उठ्नुहुन्छ। गगन थापालाई अब यत्रो भए पनि अब बनाउन मान्छेले धेरै अप्ठ्यारो मान्दैन होला, मान्नु पनि हुँदैन नि त, राम्रो नेताहरू जो जो छन्। तर त्यो चुनावबाट आएकोलाई चाहिँ काङ्ग्रेसले मान्नुपर्छ र त्यो काङ्ग्रेसले त्यति बेला नमान्ने मान्छेलाई चाहिँ अनि कारवाही गर्नुपर्छ। यो अहिले चाहिँ कारवाही सारवाही दुईतिरबाट गरिने कारवाहीसँग मेरो तेरो, किनभने कसले कसलाई कारवाही गर्ने, के कारवाही गर्ने, यो त स्वीकार्य हुनु पऱ्यो नि त। मैले स्वीकारेँ, रसिद स्वीकारेपछि त्यस्तो हुने हो। तर एउटा गगन थापाले भनेको कुरामा चाहिँ मेरो के समर्थन छ भने काङ्ग्रेसको रसिद लिने, काङ्ग्रेस पार्टीको पदमा बस्ने, काङ्ग्रेस पार्टीको सदस्य भएर बस्ने अनि काङ्ग्रेसलाई भोट नहाल्ने नगर्नुहोस्, नहाल्ने मन छ भने रसिद पनि नलिनुहोस् भनेर एउटा कुनै कार्यक्रममा देखाएको थिएँ। त्यो चाहिँ एउटा इमान्दारिता हो। तर अहिले हारको कारण भने चाहिँ यो कुनै नेता लागेर होइन, जनतामा के भने यिनीहरू हामी जुधे देखेर, यो काङ्ग्रेस पार्टीका साथीहरू जुधेको देखेर र विशेष अधिवेशन भन्ने के भन्ने जस्तो
अनि तिमीहरूको अनुहारले चाहिँ भोट आउँदैन भनेपछि उहाँहरूले कसरी भोट मत हाल्थ्यो त?
होइन, त्यो कुरा त्यो गलत थियो नि त। त्यो किनभने शेरबहादुरको अनुहार देखायो भने भोट आउँदैन भनेर, त्यही त हो न, त्यही त शेरबहादुरको वा सिनियर नेताहरूको अनुहार देखाएपछि भोट आउँदैन भनेर चाहिँ देखाउनु हुँदैन भनेपछि त उहाँहरू त अझ अगाडि जानुपर्ने बाहिर, अनुहार त देखाउनु भएन।
अनि उहाँ सिङ्गापुरतिर लाग्नु पऱ्यो, उहाँलाई त भने होला नि यो कुरा त।
अब मुख छोपेर भाषण गर्ने, मुख छोपेर हिँड्ने त रुमालले मुख छोपेर हिँड्ने, त्यो होइन। त्यो कन्ट्रोभर्सियल के थियो भने त्यो गगन थापा, विश्वप्रकाश जस्ता नेताहरूबाट मुखबाट आउने विषय होइन। यो विषय के हो भने त्यहाँ केही मान्छेहरू केन्द्रीय सदस्य भएका छन्, केही मान्छेहरू तपाईँको चाहिँ फेसबुक सामाजिक सञ्जालमा लेखेका छन्, तत्त्व जथाभावी लेखेर यसलाई जसरी हुन्छ विभाजन गर्ने। काङ्ग्रेस विभाजन नगरिकन रासोपा भन्ने पार्टी यत्रो सिट ल्याउँदैन भन्ने कुरा स्वदेशी वा विदेशीलाई ज्ञान रहेछ।
अब अर्को पाटो हुन्छ। त्यसो एमालेको अवस्था के हुन्छ त? अब
एमालेको चाहिँ अब अहिले उहाँहरूको होइन, हिजो चाहिँ नि उहाँहरूले संसदीय दलको नेता बनाएको विषयमा अब सहमति भएर आएको भनेको छ।
एमालेको सङ्गठन बलियो अझै पनि छ भन्ने कुरा त नि
यतापट्टि सुवाङ भन्ने एउटा युवा सांसद हुनुहुन्छ, उहाँले अलि मन दुखाएको भन्ने आयो। अब त्यो उहाँको आन्तरिक कुरा हो। तर नेकपा एमाले अस्ति अधिवेशन गर्दाखेरि जुन शैली अपनाएको देखिन्छ त्यो नगरेको भए हुन्थ्यो भन्ने लाग्छ। किनभने अब सभापति केपी ओली नै भए पनि नभए पनि अभिभावक बने भए हुन्थ्यो। जस्तै शेरबहादुर दाई अभिभावक बन्ने हो नि त यसपालि नेपाली काङ्ग्रेसको शेरबहादुर अभिभावक बन्ने हो के, त्यही भएर यहाँ विशेषको धेरै नहाल्नु।
होइन, जे भने दुइटै पार्टी जोगिएन नि त, अहिले जे गर्दा पनि नजोगिँदा रहेछन् नि भन्नु खोज्या।
त्यही त मैले भने
उहाँहरू एक ढिक्का पनि त हुनुभएको हो नि एमाले त, त्यसलाई त्यो पनि मानौँ न।
त्यो उहाँको अधिवेशन पनि यसको लागि चाहिँ घाँडो भयो।
तपाईँहरू यो भन्दै हुन्छ राष्ट्रमा त अन्तिम समयसम्म के अरे उम्मेदवार खोज्दै थिए, त्यही पनि जित्यो त।
त्यहाँ कहाँको सङ्गठन छ, कहाँ व्यक्ति छ, के छ, त्यहाँ त पार्टी पूर्णै थिएन, त्यही पनि जित्यो त।
थिएन।
तपाईँहरू भन्नुहुन्छ यहाँ चाहिँ विवाद भयो, यो भयो, त्यो भयो।
यही मैले भन्दैछु, हाम्रो विवाद पनि एउटा कारण त भयो होइन, तर के छ भन्दाखेरि चाहिँ अब पार्टीहरूले चाहिँ आफूलाई दोष लाउने होइन क्या। यहाँ चाहिँ नि नामै नसुनेका मान्छेहरू अन्तिममा दरखास्त हाल्न दौडाएर तानेर लगाएर हालेका मान्छे पनि उसैलाई थाहा छैन कति भोट आउँछ भनेर
त्यही त काङ्ग्रेस एमालेलाई चाहिँ महिनो लागिसकेको थियो कसलाई उठाउने भनेर चाहिँ त्यो हम्मे हम्मे थियो, तर उहाँहरू अन्तिमसम्म चाहिँ मान्छे खोज्दै थिए कसलाई उठाउने भनेर।
लागिरहेको थियो।
त्यही पनि त्यो मान्छेले चाहिँ नि काङ्ग्रेसका नेताहरूलाई चाहिँ नि त्यो आकाश पाताल खराब गरेर जिते।
हो ल भन्नुहोस्, काङ्ग्रेसले पनि त्यही 25 वर्ष 30 वर्षलाई टिकट दिएको छ, हारेको छ। रासोपाले चाहिँ त्यही 25-30 वर्ष हारेको छ, जितिएको छ। काङ्ग्रेसका ती 30-40 वर्षका उमेरका समूहलाई जो गगन थापाबाट टिकट दियो भने छ, त्यो टिकट दिएका मान्छेले त्यो समाजमा केही न केही काम गरेका छन् क्या बिचरा। हिजो टिकट पाएनन् तर काम गरिरहेका मान्छे जाँदा चुनाव हारिरहेका छ। पहिलो पटक चाहिँ नि विदेशबाट आएर हुन्छ कि यहाँ काठमाडौँमा यसो यताउति टिकटक चलाएर हुन्छ के गरे मान्छे जाँदाखेरि नसोचेको भोट आएछ, गन्ने बेलामा चाहिँ त्यो उम्मेदवारै चाहिँ नि ऊ होला जस्तो किसी मत चाहिँ प्राप्त भएको छ। भनेपछि हो यसलाई चाहिँ नि तपाईँको काङ्ग्रेसको यस्ता कुरालाई लिएर काङ्ग्रेसका सिनियर जुनियरको विषयमा चाहिँ विवाद गर्ने काम बन्द गरे हुन्छ, एमालेमा नि गरे हुन्छ।
अब संवाद थोरै अर्को जोडौँ, यो हामीसँग टाइम पनि कम छ। म अब संवाद जोडौँ। 23 र 24 गतेको घटना जुन घटेको छ त्यो अझै पनि रहस्यकै गर्भमा छ भनौँ एक हिसाबले।
हो
त्यो अझै बाहिर स्पष्टमा चाहिँ छताछुल्लो भएर आउनु सकेन।
यो गौरी आयोगबाट आएको कुरा त एक पछि एउटा ढङ्गले एक दिनको आएको हो
है, त्यही त सामाजिक सञ्जालमा सबै घटना छताछुल्लो भए, तर त्यो कुरा चाहिँ एकमुष्ट भएर चाहिँ नि आधिकारिक निकायबाट आउनु पर्थ्यो, त्यो कुरा आउनु सकेन।
छ छैन छैन, मलाई आउँछ जस्तो पनि मलाई लागिरहेको छैन, होइन मलाई आउला जस्तो लाग्दैन।
त्यो कुरा किन खोजिएन, किन लुकाइयो भनौँ, या यो अपूर्ण किन आएन? तपाईँको विचारमा गौरी बहादुर कार्कीको चाहिँ नि प्रतिवेदन तथ्य सत्यमा टेकेर कारणसहित खोजेर यो घटना कसरी बानेश्वर पुग्यो, किन भयो, कसरी भयो, त्यसपछि चाहिँ नि सेनाको चाहिँ सुरक्षा निकायभित्र चाहिँ नि रहेका संरचना किन जोगिन सकेनन्, किन चाहिँ नेताहरूलाई चाहिँ उहाँले बोकेर लानुभयो तर त्यो संरचना जोगाउन सकेन, किन राष्ट्रपतिले चाहिँ सम्बोधन गर्न सकेन?
किन आउला लाग्छ भने हो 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 हो
आजसम्म पनि राष्ट्रपतिले एक शब्द बोल्न सक्नु भएको छ? उहाँ त्यो देशको परमाधिपति हो नि त।
छैन, हो हो हो
किन चाहिँ उहाँहरू चाहिँ सेनाको भित्र जानुभयो, त्यसपछि त्यहाँ के के भयो, किन उहाँ त्यहाँ पुग्नुभयो, उहाँले किन राष्ट्रलाई सम्बोधन गर्नु, उहाँ त बाँचेकै हुनुहुन्थ्यो रहेछ नि त, यो त देखियो त। उहाँले सम्बोधन गर्ने कि सेनापतिले सम्बोधन गर्ने हो?
उहाँहरूले सम्बोधन गर्ने हो।
किन गर्नु भएन त्यसो भए?
अब एकजना प्रधानमन्त्री हेलिकप्टरबाट स्वाट्टै ब्यारिकमा, अब उहाँलाई पनि चाहिँ नि त्यही उही संविधान चाहिँ नि फ्याल्ने कुरामा चाहिँ नि म अडी म यति चाहिँ जोगाएँ भन्नेदेखि बाहेक उहाँसँग पनि हात जोड्ने कुरा भएन। तर संविधान उहाँकै मात्रै कारणले जोगिएको जस्तो लाग्दैन। त्यो संविधान जोगिने अरू पनि कारणहरू छन्, जोगिएको छैन।
के जोगिया भन्ने त यसलाई जोगिया के भन्ने त भन्नु, देश जोगिएन, जल्यो सर विध्वंस भयो, 76 जना गयो, तपाईँहरू देश जोग्यो संविधान जोग्यो भन्नुहुन्छ।
सुन्नु न, यो त्यो संविधानले त त्यो गएको सुशीला कार्कीको सरकार चिन्दै चिन्दैन, चिन्दैन, चिन्ने बनाएको जबरजस्ती बनाएको छ। अनि त्यो जबरजस्ती भएको बेलामा जबरजस्ती भयो भनेर बोलेपछि त्यसको संरक्षण गर्ने कसले भन्ने सवाल आयो। आफ्ना पार्टीहरू आफ्नै द्वन्द्वमा अल्झे, त्यो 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 सरकारै चिन्दैन त्यसले, कुन कुन धारामा टेकेर बनाएको र होइन। तर त्यसले चुनाव बनाएको हामीले मान्यौँ। मान्दाखेरि यसलाई मलाई प्रतिगामी पनि नभने हुन्छ साथीहरूले, म प्रतिगामी त्यस्तो सोच राख्ने होइन। सबभन्दा बढी जेल पर्ने र दुःख पाउने र चाहिँ नि के अरे पढ्नसहित वञ्चित भएर म व्यवस्थाको पञ्चायतको विरोध गर्ने मान्छे। तर पूर्व राजाले एउटा विज्ञप्ति फाल्दाखेरि हाम्रा पुराना दलहरूले एक फेरि सोच्नु चाहिँ पर्थ्यो, त्यो पनि एउटा शक्ति थियो भनेर। यत्रो मास देखिएको थियो, यत्रो थियो, अनि त्यो शक्ति मैले पावर दिनुपर्छ, पूर्व राजालाई ल्याएर राजा बनाउनुपर्छ भने होइन। त्यहाँ चाहिँ यो चुनाव पनि पूर्ण चाहिँ के अरे समाधान होइन, चुनाव पछाडि फेरि द्वन्द्व हुनसक्छ। एकपटक चुनावभन्दा अगाडि छलफल गरेर गयो भने चाहिँ त्यो 2 महिना चुनाव सरेर केही हुँदैन, तर अन्तिम निकास हुन्छ भन्ने कुरा भने त्यो विज्ञप्तिमा चाहिँ दलहरूले एक फेरि चाहिँ सोच्नुपर्ने अवस्था चाहिँ थियो।
तपाईँले देखेको कुरा के? राजाले बोलेको कुरा ठिक थियो कि
सोच्नै पर्ने, किन सोच्नु पर्थ्यो भने एउटा शक्तिले निकाले विज्ञप्ति हो नि त,
तपाईँले भन्नुहुन्छ राजाले बोलेको संवाद त्यतिखेर ठिकै थियो, यो बहसमा चाहिँ उहाँहरू लाग्नु किन लाग्नु भयो त्यसो पार्टीहरू?
ठिकै थियो, त्यो लाग्ने वातावरणै भएन। जसरी यो चुनाव जसरी हुने, जस्तै तपाईँ सुन्नुहोस्, सुशीला कार्कीले हाम्रा नेताहरूलाई नि उहाँ लगेर उहाँकै कार्यकक्षमा लगेर तपाईँहरू नि जित्ने हो, तपाईँहरू कहाँ यहाँ केटीकेटीहरूको यो आन्दोलन गरेर जित्छन् त, यी जित्दै जित्दैनन्, तपाईँहरू जित्ने भनेर भनिदिएको छ। हाम्रा नेताहरू, हामीले मान्दै आएका नेताहरू चाहिँ नि के अरे त्यो कुरा पत्याएको छ। अब केपी ओलीलाई पनि नमान्ने मान्छेलाई पनि बोलाएर लगेपछि तपाईँ जति मान्छे चुनाव हार्नुहुन्छ झापामा, कहाँ चाहिँ बालेन यहाँबाट गएर त्यहाँ जित्छन्? यो त एउटा लहडबाजी हो। तपाईँहरूले त्यस्तो, तपाईँ लोकतन्त्रको लागि यत्रो लडे मान्छे, प्रजातन्त्रको लडे मान्छेहरू तपाईँ हात झिक्नुहुन्छ भनेपछि हो त। केपी ओलीलाई पनि त्यही लाग्यो,
अब चुनाव जित्ने होइन कि जे मामा घर जानुपर्ने अवस्था आउँदो रहेछ।
मामा गर्ने जानुपर्ने अवस्था। यतिको नेताहरूले यो कुरा सोच्ने हो कि आफ्नै नेताहरूको खेदो खनेर आफै आफैमा लडाइँ गरेर हो
त्यसो भए राम्रै भएको रहेछ नि त, राजाको कुरा किन उहाँहरू मामा घर जानुलाई त राम्रै भयो नि, उहाँले गरेको कर्मको फल त पाउनु पऱ्यो परेन,
होइन। यो घटनालाई उहाँहरूको होइन, उहाँहरूको बुद्धि, उहाँहरूको सोच हेर्दाखेरि चाहिँ हो, त्यही त, त्यो सोच हेर्दाखेरि यो जानलाई ठिकै भयो, जान हुन त छलफल भए पनि यो जानु चाहिँ पर्थ्यो हो।
अनि उहाँहरूको कर्मको फल हो नि त यो त। उहाँले कम ब्रह्मलुट गर्नुभएको छ देशभित्र, गरेको छ नि।
जानु गलत गर्ने मान्छे
रातारात नेताहरू घर बनेका छन् काठमाडौँमा, राजधानीमा, सहरहरूमा चाहिँ बनेका छैनन्।
हो हो
सोर्स त केही पनि छैन उहाँहरूको चाहिँ, स्रोत काहीँ पनि केही पनि देखिँदैन।
यो आएको छ बाहिर, तपाईँले ठिक भन्नुभयो। यो आएको कुरा हामीले निष्पक्ष रूपमा तर्क गर्छौँ यो मिडियामा आउँदाखेरि फेरि हामी त्यसको
तर संवाद कहाँनिर भने जुन घटना घट्यो त्यो घटना सरप्रष्ट किन हुनुपर्छ भने यो त देशको कुरा हो। केपीलाई आउलान झालान त्यो ठुलो कुरा होइन देशको लागि। यो देश चाहिँ पृथ्वीनारायण शाह पनि चाहिँ यो देशको निर्माता हुन्, उहाँ त यो देशमा रहनु भएन भने हामी त अमुक पात्र त हुन् केही समयको लागि, हामी आउँछौँ जान्छौँ ठुलो कुरा होइन।
हो
तर देशको सुरक्षा नीति, परराष्ट्र नीति, भूराजनीति भन्यो नि त यो घटनालाई पनि, घटनाले त भूराजनीति भन्यो नि त।
हो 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 हो।
हिजो 58 साललाई पनि भूराजनीति भनिएको छ, त्यसपछि 62 63लाई भूराजनीति भन्यो। तर यो भूराजनीति कसरी आउँदैछ, किन आउँदैछ, किन खोजी गरिँदैन भन्नु खोजे मात्रै प्रश्न हो यो।
यसको पछाडि हाम्रा छिमेकी मुलुक पनि होला वा अर्को थर्ड कन्ट्रीहरू पनि होला, उहाँहरूको पनि नेपालसँग कुनै न कुनै किसिमको चाहिँ सम्बन्धन छ। कुनै न कुनै सम्बन्धको कारण आफ्ना कुराहरू त्यहाँ छिराउन वा गर्नका निम्ति उहाँहरू पनि इन्ट्रेस्टेड हुनुहुन्छ। अब ठ्याक्कै प्रमाण नभइकन फलानु कन्ट्रीले गर्यो भनेर कति विश्लेषकहरूले भन्नुहुन्छ, म त्यसरी प्रमाण नभइकन त म भन्न सक्दिनँ, देखिएको प्रमाण नदेखिने, तर घटना चाहिँ जोडिन्छ क्या। अब अहिले पनि संसदमा के के पास हुने के के पास नहुने भन्ने छलफल आइरहेको छ। तर यो घटना जसरी दरबार अघि हामीले जोड्यौँ, दरबार हत्याकाण्ड हुँदाखेरि नेपाली नागरिकता हो नि, हामीले राजा राजा भन्ने कसैलाई मन थिएन,
अघि तपाईँ जोड्नुभयो त, यदि राज्यलाई हित हुन्छ राज संस्था राख्न के फरक छ?
हो
राज्यलाई हित हुन्छ भने राज संस्था राख्नमा हिजो केपीले प्रधानमन्त्री हामीलाई के कुनै आपत्ति भयो?
भएन, हो त्यो खोजिनु पर्यो।
राज्यको हित खोजिनु पर्यो, महत्त्वपूर्ण विषय राज्यको हित हो।
अब तपाईँ त्यहाँ चाहिँ नि त्यो घटना भयो, त्यसलाई चाहिँ के गर्यो, ढाकछोप ढाकछोप ढाकछोप, अहिलेसम्म त्यसको आएन बाहिर। कसले गर्यो त? बाहिर आएछ त। अब विदेशीले गरेको भने उनलाई प्रोत्साहन भयो, नेपालीहरूले खोज्दैनन् हामीले गरेपछि भन्ने भयो। त्यो कुरा भयङ्कर गलत थियो। अहिले फेरि यो अहिलेको घटना म आजको मिडियाबाट भन्छु, कुनै बेला फेरि संवाद गरौँला। यो 23 र 24 गतेको घटना यदि ल्याउने हो भने यो जुन आयोग बनाएको छ गौरी बहादुर कार्कीको, यो आयोगले नै ल्याउँथ्यो। गौरी बहादुर नजान्ने मान्छे हो, न्यायाधीश भएको मान्छे, नबुझेको मान्छे हो। त्यहाँ बसेका चाहिँ सुरक्षा निकायका पूर्व सुरक्षा निकायका विज्ञहरू पनि त्यहाँ बसेका छन्, तिनले नजानेर नल्याएको, त्यो जानी जानी नल्याएको।
किन ल्याएन त्यसो भए?
यो घटना ल्याउने नै होइन। अहिले के गर्ने भने विद्यार्थीले मार्यो, यो सरकार चाहिँ गलत थियो, यसले मान्छे मार्यो भनेर 22 गते 23 गतेको घटना मात्रै ल्याउने, 24 गतेको दोषी देखाइयो भने अहिलेका कति मान्छेहरू जेल जान्छन् होला। अहिले जो सरकारमा आएको होला, चुनाव जित्यो होला, के गर्नु, बाहिरभित्र सबै जान्छन्।
बाहिरभित्र सबै जान्छन्, बाहिरभित्रका सबै मान्छेहरू, सत्तामा भएका मान्छे पनि जान्छन्,
त्यो जहाँ हो सत्य तथ्य ल्यायो भने धेरै जान्छन्, कोही पनि बाँकी रहँदैन।
कोही पनि बाँकी रहँदैन।
त्यस कारणले त्यो ल्याउने होइन। यो 22 गतेको घटनामा
ल ठिक छ, यो घटना सर्पष्ट आउने भने तपाईँको विज्ञताले भनौँ, तपाईँले अध्ययन गरेको तपाईँको ब्रह्मले यो घटना को को जडिन्छन् तपाईँले हेर्दाखेरि?
यो घटनामा चाहिँ नि म विदेशी स्वदेशी भने विदेशीहरूको पनि केही हात देखिन्छ, किनभने विदेशी संस्थाका चाहिँ नि संस्थासँग आबद्ध भएका साथीहरू पनि त्यसमा देखिएका छन्। ती साथीहरू चाहिँ अहिले सरकारमा पनि देखिन्छन्।
अनि जे भएको छ गलत भएको छ नि, सिंहदरबार जलेको छ, देश जलेको छ, नक्खु जेल टोड्ने मान्छेलाई
गलत छ। आज हिजो सिंहदरबारमा आगो लगाएको ठिक हो भनेर आगो लाउनुपर्छ भन्ने मान्छे आज सिंहदरबारमा शपथ खाँदैछन् साथीहरू। त्यो सिंहदरबार चाहिँदो रहेछ नि त, सिंहदरबारभित्रको चिज त चाहिँदो रहेछ नि, देश चाहिँदैन।
देश चाहिँदैन। पहिला त देश हो नि, त्यसपछि मात्रै नागरिक होला, देश भएपछि नागरिक हुने हो।
हो। अनि आज हिजो जलाएको अदालतबाट आज चाहिँ नि त्यहाँ न्याय खोज्दैछन्।
न्याय खोज्दैछन्,
तपाईँ भन्नु हिजो जलाएको खोजिँदैन, हिजो जलाएको संसद जलाउन जाँदाखेरि त्यो 23 गते चाहिँ त्यो विद्यार्थीहरू अरू पऱ्यो संसदमै आक्रमण गरेपछि गरे हो नि त प्रहरीले चलाए।
तर हिजो जलाउने मान्छे खोजिँदैन। फेरि
प्रहरी उठेर चाहिँ नि के अरे हान्दाखेरि तपाईँको तलमाथि पऱ्यो, माथि पऱ्यो।
जेलबाट भागेको मान्छे खोज्दैछन् आज, तर जेल कसले फोड्यो, किन फोड्यो, कसरी फुट्यो भन्ने कुरा यो खोजिँदैन फेरि।
हो, किन फोड्यो हो हिसाब छ। त्यस कारणले यति जटिल छ यो विषय, हेर्नु होला, यो खोज्दै खोजिँदैन। यो खोज्नुभन्दा पूर्व मेरो बोलीले त्यस्तो खोल्यो, यो घटना खोज्यो भने अहिले सरकारमा भएकादेखि होइन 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 अरू पनि छन् अहिले।
अनि खोज्यो भने को को पर्छन् भन्नु खोज्छ तपाईँले यसो बुझ्दाखेरि? केपी ओली र चाहिँ रमेश लेखक मात्रै दोषी देखिन्छ कि अरू पनि देखिन्छ? तपाईँ प्रश्न पार्नु त्यसो भए यो घटनालाई त केपी ओली र चाहिँ गृहमन्त्रीको कारणले गर्दाखेरि भयो केही
यसो होइन, 22 गतेको घटनामा विद्यार्थीहरूलाई, 23 गतेको घटनामा विद्यार्थीहरूलाई जस्तो लिड गरियो नि, तिनीहरूलाई चाहिँ लिएर हिँडेका मान्छेहरू अहिले सरकारमा छन् त। त्यहाँ देखिएको छ त, फोटो छ, भिडियो छ, त्यो जुलुस लिएर हिँड्ने साथीहरू हो त छ त।
मसँग बोलेका छन्।
भएको कुरा त यो पुरानो दलले पनि जेलमा आएर बस्नुपर्छ गलत गरेपछि, अनि नयाँले त्यो पुरानालाई बस भन्दै गर्दाखेरि नयाँले गरेको गलत कुरो चाहिँ भन्नु पर्दैन हो।
हामीले पद्धति कुरा गर्ने हो, देशको हितको कुरा गर्ने हो, को व्यक्ति को कहाँ पुग्छ त्यो हाम्रो विषय कुरा होइ हुँदैन।
व्यक्ति हेर्ने होइन नि त हामी, हो जसले गलत गर्छ त्यो हुने हो भने यो गौरी आयोग नियोजित छ, मैले भनेकै छु नियोजित छ, यहाँ को पऱ्यो भनेर होइन।
कसलाई बचायो त्यसो भए यो घटनामा?
यो अहिले ती पुरानालाई हालेमा मेरो दुखेसो छैन। मैले त पहिल्यै मिडियम भनेको छु कि जम्मैले श्वेतपत्र जारी सरकारमा बस्ने अनि नैतिक दायित्व नलिने भनेर यही मिडियम भने हो, लिनै पर्छ।
ठिक छ, अब तपाईँलाई म एउटा सोध्छु, भोलि पनि अब अहिले पनि देशमा प्रधानमन्त्री छन्, गृहमन्त्री छन्, प्रहरी पनि छन्, यदि सबै दोष चाहिने घटनाको सबै दोष चाहिने राज्यमा संयन्त्रमा भएकोलाई मात्रै लाउने हो भने अब कसरी सञ्चालन हुन्छ?
तर त्यही तर छन्, प्रहरी सेना पनि पर्छ, सेनामा पनि पर्छ, प्रहरीमा त अब रिपोर्टमा पनि देखिएको छ त्यो बाहिर गइसक्यो, तर त्यो के भन्यो सरकारले भने डिभाइड एन्ड रुलको थ्योरीमा यो सुरक्षाको चाहिँ छुट्टै समिति बनाउँछु भने अब त्यो त्यतातिर म जान्न।
कसरी सञ्चालन हुन्छ?
तर गौरी आयोग निष्पक्ष छानबिनको लागि बनाएको हो भने यो दुइटै घटनामा भएका आउँछन् र अहिले सरकारमा जाने वा सरकार बनाउने साथीहरू पनि जेलबाट बाहिर बस्ने अवस्था देख्दिनँ म कानुनी राज्यमा। तर त्यो आउन पनि दिइँदैन। यो बनाउँदैखेरि त्यसरी बनाएको हुनाले यसो घटना पनि आउँदैन, यो हुन्छ जस्तो मलाई लाग्दैन। कुनै एक दिन राम राज्य भएछ भने, यही सरकार पनि बुद्धि आएछ भने हामी पऱ्यो भने तयार छु, तर यो आयोग चाहिँ फेरि अर्को बनाएर हेरौँ भन्यो भने चाहिँ
के चाहिँ सत्य हो भने यो हाम्रा अगाडि के चाहिँ सत्य भने यो नै अन्तिम प्रश्न तपाईँलाई।
हो
विगत लामो समयदेखि हामीले प्रश्न उठाएका थियौँ, आज उहाँहरूको पनि त हविगत देखिया छ नि त।
हो देखिएछ, हो
त्यो चाहिँ सबैले ख्याल राख्नुपर्छ। यदि विधि पद्धतिमा हिँड्न सकिएन भने समय बलवान छ, त्यो समयले चाहिँ सबैले चाहिँ एउटै ठाउँ पुर्याउँछ, त्यही जेल घर पुर्याउँछ, राम्रोलाई माथि पुर्याउँछ।
हो एक दिन आफैलाई हो हो पुर्याउँछ। हो हिजो यी जेल चलाउने मान्छेहरूले बुद्धि पुर्याएको भए आज आफू जेल जानु पर्दैन थियो क्या, ससम्मान बाहिर बसिन्थ्यो।
हस्, मैले टुङ्गेँ। यो समय संवादको लागि धेरै धेरै धन्यवाद दिएँ, बिदा हुन चाहन्छु।
हस्, thank you है,
नमस्कार। हस्
धन्यवाद। मलाई पनि यहाँ दुई शब्द राख्ने अथवा विश्लेषण गरेर केही कुरा राख्ने मतलब वातावरण बनाउनु भयो, त्यसको लागि तपाईँलाई धन्यवाद छ।
हस्। दर्शकवृन्द, आजको संवाद हामीले चाहिँ राजनीतिक विश्लेषक रविन शर्मासँग संवाद गऱ्यौँ। देशको पछिल्लो 24 गते र त्यसपछि घटना कसरी घट्यो, किन घट्यो र यो घटना किन छरपष्टमा बाहिर आउन सकेन, लगायत काङ्ग्रेस किन कमजोर भयो, एमालेको अवस्था के होला भन्ने पाटोमा संवाद गऱ्यौँ। त्यसरी यो सरकारको काम गरेर कसरी हेरेका छौँ हामीले भन्ने पाटोमा पनि संवाद गऱ्यौँ। सरकारले केही सुखद पक्षहरू पनि गरेको छ। त्यसैले 23 र 24 गते घटना निष्पक्ष रूपमा बाहिर आउनुपर्छ र राज्यको परराष्ट्र नीति, आन्तरिक नीति र पटपट राज्यले यस्तो खालको घटना किन बेहोर्नु परिरह्यो, यो पाटोमा चाहिँ गहन छलफल हुनुपर्छ भन्दै आजको कार्यक्रममा आउनु म कार्यक्रम सञ्चालक खगेन्द्र विष्ट बिदा हुन चाहन्छु। नमस्कार।